काउन्सिलिङ 6 महिने ट्रेनिङ त धेरै ठाउँमा अहिले दिइरहेको छ, पिजीको पनि अब 3-4 ठाउँमा भइरहेछ होइन, मास्टर लेभल पनि जति मात्रामा जनशक्ति उत्पादन भइरहेछन् त्यसको खपत चाहिँ हुन सकिरहेको छैन। यसलाई यो समस्या चाहिँ पछिको एउटा ठुलो समस्या पनि हुन सक्ला होइन, यसलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ डाक्टर साहबलाई?
एउटा कुरो त 6 महिने तालिम लिएका, काउन्सिलिङमा जसले तालिम लिएको छ त्यो एक्सपर्ट होइन, न त प्रोफेसनल हो। उनीहरूलाई केही सिपहरू सिकाएका हुन्छन्, केही टेक्निकहरू सिकाएका हुन्छन्, केही एक्टिभिटिजहरू सिकाएका हुन्छन्। त्यसको आधारमा मनोसामाजिक समस्या भएकाहरूलाई सहयोग गर्नुको लागि र आवश्यक पर्यो भने काउन्सिलिङ गर्नको लागि तयार पारिएको हो। र अर्को शब्दमा भन्ने हो भने त्यो कम्युनिटी बेस भएर काम गर्नको लागि तयार पारिएको हो। र किन यसरी तयार पारियो भनेर भन्दाखेरि यो हेल्थ फिल्डमा संसारभरि नै एउटा ट्रेन्ड चाहिँ के छ भन्दाखेरि अर्बनाइज एरियामा बस्ने एक, दोस्रो हेल्थ फिल्ड ज्यादै कमर्सियल छन्। त्यो कमर्सियल भएको हुनाले डक्टरहरू बाहिर जान चाहँदैनन् है अर्बन एरियामै, र अर्को चाहिँ मौकाहरू पनि अर्बन एरियामै पाउने भएको हुनाले सबैजना चाहिँ कन्सन्ट्रेट हुने गर्दछन्। रुरल एरियामा जुन चाहिँ मेन पावरको कमी छ, त्यो कमीलाई पुरा गर्नका लागि बेसिकल्ली एनजिओहरूले चाहिँ, आइएनजिओहरूले यो कन्सेप्ट चाहिँ ल्याएको हो। ल्याउनुको पछाडि पनि विभिन्न यो कन्फ्लिक्ट भएका देशहरूमा, विशेष गरी अफ्रिकामा चाहिँ यी यस्ता प्रोग्रामहरू चलाउँदा र तालिमहरू दिँदा ज्यादै सफल भएको हुनाले नेपालमा पनि र एसियन धेरै देशहरूमा चाहिँ यो कन्सेप्ट 6 महिने तालिम भनेर चाहिँ आएको हो। पिजिटी एक वर्ष हो, एक वर्ष 6 महिनाभन्दा बढी हो, तर 6 महिना एक वर्षले पनि त्यति काम दिँदैन है। काम दिने भनेको मास्टर लेभलको हो। मास्टर लेभलको भनेको चाहिँ दुई तिनवटा उनीहरूले काम गर्न सक्छन्। एउटा चाहिँ टिचर हुन सक्छन्, दोस्रो ट्रेनर हुन सक्छन्, तेस्रो रिसर्चर हुन सक्छन्, किताबहरू लेख्न सक्छन्, र चौथो चाहिँ काउन्सिलिङ गर्न सक्षम हुन्छन् विभिन्न टेक्निकहरू लगाएर चाहिँ। त्यो भएको हुनाले एमए पढेकोहरूको चाहिँ काउन्सिलिङको चाहिँ निक्लिसकेको छैन। साइकोलोजीको धेरै वर्षदेखि निक्लिरहेको हो र सङ्ख्या अहिले अलिकति बढ्न थालेको छ। एउटा कुरो के छ भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले मेन पावर डेभलप गर्ने हो, उनीहरूलाई जागिर दिने होइन। जागिरको लागि संसारभरि एउटा नियम चाहिँ के छ भन्दा सबभन्दा पहिलो सेलेक्सन हुन्छ, the बेस्टहरूलाई चाहिँ सेलेक्सन गरिन्छ। जसले त्यो विषय राम्ररी बुझेको छ र जसले त्यो विषयसँग सम्बन्धित कामहरू गर्न सक्छ भने ऊ सेलेक्सन हुन्छ। साइकोलोजीमा सबैले पास भएकोले जब पाउनुपर्छ भन्ने पनि छैन। कि त आफ्नो स्किललाई, आफ्नो नलेजलाई बढाउनु ज्यादै आवश्यक छ, किन भन्दाखेरि संसारभरि नै कम्पिटिसन चाहिँ हुने गर्दछ। नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि पनि केही साइकोलोजिस्टहरू यति कम्पिटेन्ट छन्, उनीहरू बाहिरको जुनसुकै ठाउँमा पनि गएर चाहिँ काम गर्न सक्षम छन् है, गर्नेले गरी पनि रहेछ। अब घरै बसिरहेको भने त सिद्धियो नि त होइन, तर सबै छैनन्। त्यसकारण सबैले जागिर पाउन सकेको छैन भन्ने चाहिँ गलत हो। किन भन्दाखेरि कुनै समयमा केही वर्ष अगाडिदेखि सोसोलोजीले वर्षको 3000 4000 सोसोलोजिस्टहरू चाहिँ एमए पास गरेका सोसोलोजी निकाल्थे। सबैले जब पाएको छैन। जब लिने ठाउँ भनेको एनजिओ, आइएनजिओ र अरू संस्थाहरू, सङ्गठनहरू लिने हो। त्यो वर्षको 4000 5000 सोसोलोजिस्टहरूलाई, एन्थ्रोपोलोजिस्टहरूलाई चाहिँ उनीहरूले लिन सक्दैन। जो बेस्ट छ उनीहरू नै जान्छन्, जसलाई आफूलाई इन्ट्रेस्ट छ उनीहरूले पाइरहेको हुन्छ। साइकोलोजीको हकमा पनि त्यही जान्छ। हामीले यही कलेजमा पनि छान्नु पर्यो भने राम्रो टिचरलाई छान्छौँ होइन, मैले पास गरेको छु भनेर चाहिँ सबैलाई छान्दैनौँ है। किन भन्दाखेरि हामीलाई साइकोलोजिस्ट भन्दा पनि काम गर्ने मान्छे चाहिएको छ, राम्रो पढाउने मान्छे चाहिएको छ। किन भन्दाखेरि उनीहरू सँगसँगै हामी पनि सर्भाइभ हुनुपर्ने हुन्छ। यस अर्थमा पढाइ हुँदाखेरि पनि त्यही हुन्छ, जागिर हुँदाखेरि पनि के हुन्छ भन्दाखेरि provide them equal opportunities to be unequal भनेर भन्छ। अनइक्वल हुनुको लागि चाहिँ आफूमा त्यो सक्षमता चाहिँ ल्याउनु पर्ने हुन्छ। जो राम्रो छ उसैलाई लिने गर्दछ, टिप्ने गर्दछ। पछि पछि ठाउँ खाली छ भने अरूलाई टिप्ने गर्छ, स्वाभाविक है। त्यसै कारण जब पाएन भन्ने होइन। र अर्को कुरो चाहिँ के हुनसक्छ भन्दाखेरि नेपाल गभर्मेन्टमा सोसियोलोजिस्टको लागि बेग्लै पोस्ट, एन्थ्रोपोलोजिस्टको लागि बेग्लै पोस्ट, साइकोलोजिस्टको लागि बेग्लै पोस्ट र काउन्सिलरको लागि भनेर अहिलेसम्म राखेको छैन। कुनै समय आउला अस्पतालहरूमा, जिल्ला अस्पतालहरूमा एकजना काउन्सिलर, एकजना क्लिनिकल साइकोलोजिस्ट हुनैपर्छ भन्ने त्यो अवस्था आउँदाखेरि राख्न सकिन्छ। तर त्यसमा पनि फेरि कुरो उठ्छ है, 75वटा जिल्लामा 75जना राख्न सकिन्छ। वर्षमा 200-300 जना साइकोलोजिस्टहरू आएछ भने त्यसपछि कैयौँ वर्षसम्म त्यो अस्पतालबाट चाहिँ लिँदैन, होइन? छोटो शब्दमा भन्नुपर्दा आफूले आफैलाई बिकाउनु पर्छ है। त्यो बिकाउनुको लागि आफू सक्षम हुनुपर्छ। त्यो सक्षम कसरी हुने भन्ने अपर्च्युनिटिजहरू युनिभर्सिटीले र कलेजहरूले दिने गर्दछ। एक वर्ष हो पिजिटी पढ्ने, एमए पढ्ने भनेको 2 वर्ष हो। त्यो 2 वर्षमा म्याक्सिमम् कुराहरू सिक्नु चाहिँ स्टुडेन्टको कर्तव्य हो। राम्रो भयो भने जहाँसुकै पनि बिक्री हुन्छ। मैले अघि भने जस्तै इन्टरनेसनल फिल्डमा पनि हामीले चाहिँ कम्पिट गर्न सक्छौँ। त्यो क्षमता संसारभरिको मान्छेहरूसँग छ, नेपालीहरूसँग छैन भन्नु मिल्दैन है। कसले आफ्नो क्षमता बारेमा कति सजग भएको छ, कति जानकारी लिएको छ र त्यो क्षमतालाई कति मात्रामा प्रयोग गरेको छ भन्ने कुरो चाहिँ कुराले ऊ लाइफमा कति सक्सेस हुन्छ भन्ने कुरोलाई चाहिँ निर्भर गर्छ, होइन? यस अवस्थामा खोज्दै जानुपर्छ, भेटाइन्छ है। म प्रायः भन्ने गर्छु, त्यो ढोका ढकढक गरेन भने को छ ढोका बाहिर भनेर हामीलाई थाहा हुँदैन। नक गर्नु ज्यादै आवश्यक छ भन्दाखेरि I'm at the door भनेर चाहिँ त्यो म्यासेज दिनु ज्यादै आवश्यक छ। साइकोलोजिस्टहरू, काउन्सिलरहरूले पनि त्यो काम चाहिँ गर्नुपर्छ। धेरैलाई थाहा छैन, नेपाल यही काठमाडौँको पनि धेरै नेपालमा पनि साइकोलोजी पढाइ हुन्छ भनेर हिजो अस्तिसम्म पनि कुरा गरिरहेको थिएँ। अब त्यस अर्थमा भन्ने हो भने मिडियाहरूमा पनि आउनु पर्यो। हाम्रो गोपाल ढकाल र रमा कार्की चाहिँ प्रायः आइरहेको हुन्छ। ज्यादै त्यो पक्षलाई पनि हेर्नुपर्ने हुन्छ है, तर लिमिटेड अडियन्समा त्यो हुने गर्दछ। अब के गर्ने कसो गर्ने भन्ने धेरै कुराहरू छन्। नयाँ जेनेरेसनले त्यसलाई चाहिँ के कसो गर्ने भनेर सोच्नुपर्ने चाहिँ अहिलेको नयाँ जेनेरेसन साइकोलोजिस्टहरू पनि they are very good counsellor, they are also very good. केही होला भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
हजुर, यो चुनौती चाहिँ के के होला न यो मनोविज्ञानको क्षेत्रको, मानसिक स्वास्थ्यको क्षेत्रको चुनौतीहरू?
चुनौतीहरू भनेर मैले सायद 20 वर्षभन्दा अगाडि एउटा लेखेको थिएँ साइकोलोजी इन नेपाल भनेर। त्यसमा जे जे चुनौती थियो अहिलेसम्म पनि त्यही चुनौती नै यथावत छ कि जस्तो लाग्छ। कुरो के भयो भन्दाखेरि कलेजहरू बढे, स्टुडेन्टको सङ्ख्या बढ्यो, तर हामीलाई कस्तो प्रकारको साइकोलोजी चाहिएको छ भन्ने चाहिँ त्यो सोच त्यति बढेको छैन जस्तो लाग्छ है। त्यसै कारण कहिलेकाहीँ म भन्ने गर्छु, read in between the lines भनेर भन्छ नि। कहिलेकाहीँ हामीलाई इन्साइट आउनु, कहिलेकाहीँ हामीले सोच्नुपर्ने चाहिँ आवश्यक ज्यादै छ। किन भन्दाखेरि धेरै जस्तो नन वेस्टर्न कन्ट्रीमा, नन वेस्टर्न भनेर भन्दाखेरि युरोप, अमेरिका र अस्ट्रेलियामा बाहेक जति पनि कन्ट्रीहरू छ उनीहरूलाई थर्ड वर्ल्ड कन्ट्री पनि भन्छ।
लो र मिडल इन्कम कन्ट्रिजहरू भनेर पनि नाम लिने गर्छ है। यी देशहरू चाहिँ युरोप, अमेरिका र अस्ट्रेलियाभन्दा फरक छन्। देश, त्यहाँको कल्चर, रहन सहन, मानिसको जिउडाल सबै फरक भइसकेपछि त्यहाँको मनोविज्ञान पनि फरक हुने गर्दछ है। मनोविज्ञान फरक हुने बित्तिकै हामीले पाश्चात्य मनोविज्ञान पढेर पूर्वीय संस्कृतिका मानिसहरूलाई र उनीहरूको व्यवहारलाई, उनीहरूको प्रवृत्तिलाई व्याख्या गर्न चाहिँ अलिकति मिल्दैन। मैले भन्नु खोजेको केही हदसम्म इन्डिजिनियस साइकोलोजी चाहिँ त्यो बारेमा सोच्नु ज्यादै आवश्यक छ। केही हदसम्म कल्चर, सोसाइटी यो गर्नु सक्यो भने साइकोलोजी चाहिँ केही हदसम्म अगाडि जान्छ र यही नै कुरो गर्दाखेरि एउटा च्यालेन्जको रूपमा चाहिँ रहेको छ। दोस्रो कुरो, साइकोलोजी र काउन्सिलिङ चाहिँ मेन स्ट्रिममा आउनु सकेको छैन है। सोसाइटीको र कन्ट्रीको मेन स्ट्रिममा आएको छैन। ज्यादै चाखलाग्दो कुरो के छ भन्दाखेरि सोसियोलोजी, एन्थ्रोपोलोजी र साइकोलोजी एउटै डेटमा एकै दिन त्रिभुवन विश्वविद्यालयमा इन्ट्रोड्युस गरियो। सोसियोलोजी र एन्थ्रोपोलोजीले 3 दशकसम्म ज्यादै प्रभाव पारेर चाहिँ अग्रणी रूपमा चाहिँ अगाडि बढ्यो। साइकोलोजी बढेन। मैले आफैले मनन गर्दाखेरि चाहिँ उनीहरू मेन स्ट्रिम के अरे सोसाइटीमा चाहिँ आए, साइकोलोजी आउनु सकेन है। यसकारण पनि मैले अगाडि भनेको कुरो दोहोऱ्याउन चाहन्छु। भयो के भन्दाखेरि फोकस मेन्टल हेल्थमा मात्रै भयो। जहाँ फोकस हुनुपर्ने मान्छे, मान्छेको प्रवृत्ति, समाज, संस्कृति, त्यहाँ फोकस नभएर बिरामीहरूमा बढी मात्रामा फोकस भयो। र मेन्टल हेल्थ सेक्टर भन्दाखेरि त्यहाँ साइकोलोजीको मात्र बोलाबाला छैन है, काउन्सिलिङको मात्र बोलाबाला छैन। त्यो सेक्टर लगभग धेरै जस्तो विषयहरू चाहिँ अटाउने गर्दछ। बायोमेडिकल एप्रोच अथवा मेडिसिन त्यो त हुने नै भयो। त्यसपछि सोसल वर्क, साइकेट्रिक नर्सिङहरू पनि त्यतैबाट जाने हो। साइकोलोजी अहिले आएर त सोसियोलोजी, एन्थ्रोपोलोजीले पनि हेरिरहेको छ, सोसियोलोजी अफ माइन्ड भनेर चाहिँ, त्यसपछि सोसियोलोजी अफ मेन्टल हेल्थ भनेर थुप्रै कामहरू भइरहेछ। साइकोलोजीको मात्रै सिङ्गल एकल ठाउँ होइन, तर तिनै गएर झुन्डियो साइकोलोजी। जहाँ मेन स्ट्रिममा जानुपर्ने हो, एड्रेस हुनुपर्ने सोसल अर्गनाइजेसनमा, सोसल डिभिजनमा र कल्चरल एस्पेक्टमा, पोभर्टीमा र सोसल इस्युजहरूमा, वुमेन सम्बन्धी, चिल्ड्रेन सम्बन्धी कतिपय हाम्रो ट्रेडिसनल प्र्याक्टिसेसहरू छन्, त्यो सम्बन्धी अध्ययन गरेर त्यसको बारेमा जे जति लेख्नुपर्ने थियो त्यतिर त्यति गएको छैन। फलस्वरूप मेन स्ट्रिममा नजाँदाखेरि रिकग्निसन हुँदैन है। र एउटा च्यालेन्ज त्यो पनि हो, मेन स्ट्रिममा जानुपर्ने। र अहिलेसम्म साइकोलोजी क्लिनिकलमै अल्झिएको छ, अहिलेसम्म साइकोलोजी काउन्सिलिङमै अल्झिएको छ। राम्रो म्यान पावर निकाल्ला त्यो आफ्नो ठाउँमा छ, तर त्यसले एउटा सानो सेक्टरलाई मात्रै हेर्छ है, मानसिक स्वास्थ्यलाई मात्रै, त्योभन्दा बाहिर निक्लिनु ज्यादै आवश्यक छ। तेस्रो भनेको थोरै मात्र एमए पास गरेर निक्लिसकेपछि थोरै मात्र म्यान पावर हुन्छ होइन, थोरै म्यान पावर भएपछि काम गर्नलाई गाह्रो हुन्छ है। यो चाहिँ मलाई लागेको नेपालको 8-9वटा जति पनि युनिभर्सिटी छ, कम्तीमा 5-6वटा युनिभर्सिटीमा साइकोलोजी इन्ट्रोड्युस भयो भने हाम्रो मेन पावर, खँदिलो मेन पावर र इन टर्म्स अफ नम्बर पनि बढ्ने गर्दछ। 80को दशकदेखि अहिलेसम्म लगभग 35देखि 40 वर्षको दौरानमा मनोविज्ञानको क्षेत्रमा काम गर्नेहरू कति छन् भनेर भन्दाखेरि हातमा गन्न सकिने छन् है, 50जना पनि छैन होला। टिचिङमा लागेका छन्, टिचिङमा पनि ज्यादै थोरै लागेका छन्। टिचिङ भन्दाखेरि पर्मानेन्ट टिचरको रूपमा अर्को 50जना थप्नको लागि हामीले अझै 40 वर्ष कुर्नुपर्ने। त्यो जुन चाहिँ ग्याप छ त्यसलाई कम गर्नका लागि थुप्रै कलेजहरूमा साइकोलोजी खोल्नु ज्यादै आवश्यक छ। थुप्रै युनिभर्सिटीहरूले साइकोलोजी इन्ट्रोड्युस गर्नु ज्यादै आवश्यक छ। यसमा अहिलेसम्म साइकोलोजिस्टहरू जति छन्, एमए पास गरेका, पढाइरहेका, उनीहरूले पहल गर्यो भने number of master in psychology त्यो चाहिँ बढ्नु सक्छ। त्यो बढेपछि कामै पाएन भने पनि केही न केही चाहिँ सोचहरू, केही न केही आइडियाहरू निकालेर हुन्छ है। र अन्ततगत यसले मनोविज्ञानलाई सहयोग पुर्याउँछ। यो पनि एउटा च्यालेन्ज हो जस्तो लाग्छ मलाई। नम्बर अफ साइकोलोजिस्ट चाहिँ ज्यादै कम छ। मोटिभेसनको कुरो गर्ने हो भने बाहिरबाट नआउनु पनि सक्छ है। पुस र पुल भन्छ नि, पुल नआउनु सक्छ, पुस पनि नआउनु सक्छ है। तर पुस गर्ने हो कि पुल गर्ने हो भन्ने कुरो चाहिँ साइकोलोजिस्ट आफूले गर्नु पर्यो। सेल्फ मोटिभेटेड हुनु चाहिँ ज्यादै आवश्यक छ। र मलाई थुप्रै च्यालेन्जहरू हुँदाहुँदै पनि खुसी लागेको कुरो के छ भन्दा अहिलेको जेनेरेसनको साइकोलोजिस्टहरू हामी जस्ता छैनन् है। They are very active, very intelligent, कहाँ कहाँ के के भइरहेछ सबै जानकारीहरू राखिरहेछन्। यस अर्थले पनि साइकोलोजीको फ्युचर चाहिँ अलि राम्रो देखेको छु। तर यति हुँदाहुँदै पनि त्यो च्यालेन्जहरूले चाहिँ हामीले मिट गर्नु ज्यादै आवश्यक छ। मिट गर्नु सकेनौँ भने हामी जहीँको त्यहीँ हुन्छौँ है। त्यसै कारण यो एसोसिएसनहरू भनेर भन्छ नि, यो पनि 10वटा 12वटा 15वटा भयो भने अझ राम्रो हुन्छ है। जति धेरै एसोसिएसनहरू भयो, वर्षको एउटा मात्रै काम गऱ्यो भने, 15वटा भए पनि वर्षको एउटा मात्रै काम गऱ्यो भने प्रत्येकले 15वटा काम हुन्छ होइन। अहिले दुईवटा तिनवटा होला, एक एकवटा गऱ्यो भने तिनवटा मात्रै हुन्छ है। त्यसै कारण यो नम्बरले पनि प्रभाव पार्छ। जब पाउनु नपाउनु आफ्नो हातमा छ है। र साइकोलोजी पढिसकेपछि जब पाउने जबै गर्नुपर्छ भन्ने पनि आवश्यक छैन है। किन भन्दाखेरि एजुकेसनले माइन्ड ओपन गर्ने हो, क्लोज गर्ने होइन। त्यो घोडाको जस्तो एकोहोरो पार्ने होइन, मैले जबै पाउनुपर्छ भनेर। क्रिएटिभ काम गर्नुको लागि प्रशस्त हामीलाई चाहिँ मौकाहरू छन्, त्यो काम गर्नु सकिन्छ। तर त्यस्तै मान्छेहरूलाई जम्मा गर्नु पर्यो होइन, त्यो गर्नु सक्यो भने हुन्छ।
यो साइकोलोजीको सबैभन्दा समस्या भनेको यहाँ मिल्न नसक्ने होइन भन्ने कुरा पनि सुनिन्छ कि काहीँ कतै।
यो साइकोलोजीको होइन, नेपाली साइकोलोजीको समस्या हो। साइकोलोजीमा मात्रै होइन, जुनसुकै ठाउँमा पनि पोलिटिकल पार्टीदेखि लिएर नेपालीहरू मिल्न सक्दैनन्। किन भन्दाखेरि नेपाली सोसाइटी नै फ्रेगमेन्टेड सोसाइटी हो है। एक ढिस्को पार्यो भने पनि, डल्लो पार्यो भने पनि त्यो आफै फुटेर चाहिँ टुक्रा टुक्रा हुने गर्दछ। र यसलाई मैले भन्नु पर्यो भने चाहिँ ब्राह्मणिकल आइडियोलोजीबाट चाहिँ हेर्ने गर्छु है। किन भन्दाखेरि धेरै पावर लिएर बसेकाहरू चाहिँ ब्राह्मणहरू छन्। ब्राह्मणहरूको साइकोलोजी भनेको they think they are the best.
Each Brahmin thinks his ideas are best. किन भन्दाखेरि चाहिँ यो चाहिँ पवित्र, मेरो भित्रबाट आएको र म गलत हुन सक्दिनँ भन्ने त्यो चाहिँ छ। पाँचजना ब्राह्मण बसेर चाहिँ एउटा कुरो निर्णय गर्नु पर्यो, चारजना ब्राह्मण बसेर एउटा निर्णय गर्नु पऱ्यो भने चारैजना ब्राह्मणले चाहिँ के सम्झिन्छ भन्दाखेरि मेरो जतिको राम्रो त उसको छैन भनेर सम्झन्छ। कन्सेन्ससमा पुग्नै सक्दैन। जात त चारवटा मात्रै हुने होइन, ब्राह्मण, क्षेत्री। त्यो ब्राह्मण जातलाई पनि टुक्रा पारेर हो, ढकाल, कोइराला हो, त्यसपछि त्यो गाउँ छ भने गाउँको नामबाट पनि त्यसरी चाहिँ थर थुप्रै रहेको छ। त्यो थरहरूको पनि क्ल्यास हुने गर्दछ है। हामी एउटै भनेर भने तापनि अर्को ग्रुपसँग क्ल्यास भयो भने चाहिँ एउटै हुन्छ, तर त्यही ग्रुपमा पनि क्ल्यास भइरहेको हुन्छ। उदाहरण दिइरहनु पर्दैन, हामीलाई सबलाई थाहा छ। त्यसै कारण यो फ्रेगमेन्टेड सोसाइटीमा यो साइकोलोजिस्टहरूको दोष होइन है, हाम्रो कल्चरल सिस्टम जुन छ र फ्रेगमेन्ट हुने सिस्टम जुन छ र आफूमा हुने दम्भ, सायद यसले पनि प्रभाव पारेको हुनसक्छ है। त्यो साइकोलोजीमा भएको त त्यो रिफ्लेक्सन मात्र हो, थुप्रै विषयहरूमा छ है, जुनसुकै विषयहरूमा पनि। देशमा त्यो फ्रेक्सन छ, प्रदेशमा फ्रेक्सन छ, त्यहाँसम्म नजाउँ, कलेजमा पनि डिपार्टमेन्टमा पनि फ्रेक्सन भइरहेछ। सायद नेपालीहरूले ऊर्जा नै त्यसैबाट पाइरहेछ कि अरूको विरोध गर्यो भने आफ्नो राम्रो हुन्छ भन्ने सोच चाहिँ, र यसले गर्दाखेरि पनि साइकोलोजीमा चाहिँ हामी सबै साइकोलोजी को विद्यार्थी भएको हुनाले हामीले महसुस गऱ्यौँ, तर प्रत्येक डिपार्टमेन्टमा हेर्दै जाँदाखेरि र यो सिस्टम यहाँ मात्रै होइन, संसारभरि नै छ। कहीँ देखिन्छ, कहीँ देखिँदैन, कहीँ चाहिँ गाली गर्ने सिस्टम जुन छ नि, नेपालीहरूले अगाडि कहिले पनि गाली गर्दैन, रिस उठिरहेको छ भने भरे फेसबुकमा गएर चाहिँ लेख्छ,
कहीँ न कहीँ त पुग्नु पर्यो नि त।
सिधै भन्नु नभए भने अर्को डायलग मारेर चाहिँ लेखिरहेको हुन्छ। फेस टु फेस कन्फ्रन्ट गर्ने बानी छैन है। मैले इन जेनरल भनेको, धेरैले कन्फ्रन्ट पनि गर्ला। त्यसले गर्दाखेरि पनि यो कुरा नमिल्ने, ग्रुप बेग्ला बेग्लै हुने भन्ने चाहिँ स्वाभाविकै हो। साइकोलोजीमा मात्रै होइन, सबैमा छ। अब त्यसलाई कसरी चाहिँ समाधान गर्ने भन्ने कुरो चाहिँ हामी सबै साइकोलोजिस्ट हो, काउन्सिलरहरू छ, they know the answer है। तर आउनु पर्यो एक ठाउँमा, फेरि ब्राह्मणिकल आइडियोलोजी भयो भने फेरि हुँदैन है। त्यहाँ यो ब्राह्मणिकल आइडियोलोजी भनेर भन्दाखेरि ब्राह्मणलाई मात्रै भनेको होइन है, हो, त्यो आइडियोलोजी लिने जोसुकै पनि हुनसक्छ। त्यो चाहिँ हामीमाथि बढी हाबी भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी विखण्डनको कुरो भयो भने एकदमै इन्ट्रेस्ट दिएर कुरो सुन्छौँ है, कहाँ के भयो, छुट्टियो रे, ओहो छुट्टियो भनेर भनेर आउँछौँ, तर राम्रै भयो छुट्टिएर पनि भनेर चाहिँ पछि कन्क्लुजन निकाल्छौँ। अब यसको औषधि छैन है, यसको औषधि छैन भनेर भन्नु खोज्दाखेरि कल्चरल सिस्टम, कल्चरल मेन्टालिटी भएको हुनाले यसको सल्युसन पनि कल्चरल नै हुनसक्छ। मलाई एउटा ज्यादै गत लाग्ने कुरो चाहिँ भारत अङ्ग्रेजहरूले छोड्नुभन्दा अगाडि हिन्दू र मुस्लिमहरूमा बढी कन्फ्लिक्ट भइसकेपछि पाकिस्तान बन्यो। बनिसकेपछि धेरै महिलाहरूलाई चाहिँ हिन्दूले र मुस्लिमहरूले चाहिँ टार्गेट गर्ने भनेको चाहिँ कमजोर लगाऊ महिलाहरूलाई चाहिँ बलात्कार गरे। पछि गएर धेरै महिलाहरू चाहिँ प्रेग्नेन्ट भए। हिन्दू मुस्लिमको प्रेग्नेन्ट भइसकेपछि केही छ समस्या कि त उनीहरूलाई हिन्दू समूहबाट बाहिर निकाल्नु पर्यो, अर्को उपाय छैन है।
तर कल्चरल प्रब्लम भएको हुनाले, रिलिजियस प्रब्लम भएको, त्यसको सल्युसन पनि त्यही निक्ल्यो। राम्रो छ है हिन्दू धर्मको त्यो चाहिँ सल्युसन चाहिँ पवित्र पानीले यसो छर्किसकेपछि सुन पानी भन्छ नि, फेरि हिन्दू बनाइदियो सबै। भन्दाखेरि सधैँ यसको काउन्सिलिङ अथवा साइकोलोजिकल, सोसियोलोजिकल, इकोनोमिकल सल्युसन मात्रै हुन्छ भन्ने होइन है, कल्चरल सल्युसनहरू पनि हुन्छ। तर त्यसको लागि चाहिँ समय कुर्नुपर्ने हुन्छ है। कसरी मिल्ने भन्ने कुरो एभ्रिबडी नोज, तर कुरो के भन्दा हु बेल्स the CAT होइन, कसले चाहिँ लिने भन्ने कुराहरू। एउटा समय आउला जुन बेलामा चाहिँ सबै मिल्छन् है। त्यो समय आउनको लागि चाहिँ अघि च्यालेन्जको कुरो गर्दा मैले जे भनेको थिएँ, 8वटा युनिभर्सिटीमा साइकोलोजी सबै ठाउँमा खोल्यो भने, काउन्सिलिङ सबै ठाउँमा खोल्यो भने डिपार्टमेन्टभित्र कन्फ्लिक्ट हुँदैन है, युनिभर्सिटी बिचमा कन्फ्लिक्ट हुन्छ। त्यसले गर्दाखेरि त्यो क्वालिटी पनि राम्रो निक्लिन सक्छ, निक्लने गर्दछ र त्यो डिपार्टमेन्टले पनि मिलेर चाहिँ कम्पिट गर्छ होइन। आफै आफै हुँदाखेरि इन्ट्रा कन्फ्लिक्ट हुनसक्छ है, इन्टर ग्रुप कन्फ्लिक्ट हुनसक्छ, तर अर्को ग्रुप निक्लिसकेपछि चाहिँ इन्टर ग्रुप कन्फ्लिक्ट हुन्छ, इन्ट्रा हुन सक्ने सम्भावना ज्यादै थोरै हुन्छ। भन्दाखेरि ग्रुपभित्र नै कन्फ्लिक्ट कम हुन्छ, त्यो अर्को ग्रुपसँग चाहिँ यो ग्रुप मिलेर कन्फ्लिक्ट गर्ने गर्दछ। सबैको लागि फाइदा हो। साइकोलोजिस्ट पनि बढी निक्लिन्छ, साइकोलोजी सम्बन्धी लिटरेचरहरू पनि बढी निक्लिन्छ र त्यही अनुसार सेवाहरू पनि थुप्रो दिन सकिन्छ। त्यस उसले यो च्यालेन्जको लागि चाहिँ खोल्नुपर्ने ज्यादै मैले चाहिँ देखेको छु। त्यसमा सङ्कीर्ण सोच लिएर चाहिँ हेर्नु हुँदैन। साइकोलोजी भनेको त्रिभुवन युनिभर्सिटीको हो, त्रिभुवन युनिभर्सिटीमै रहनुपर्छ, अरू युनिभर्सिटीमा खुल्नु हुँदैन भन्ने चाहिँ। भारतमा 650वटा भन्दा बढी युनिभर्सिटिजहरू छन्। जस्ट इमेजिन, एउटै मात्रै युनिभर्सिटीमा साइकोलोजी खोलेको भए के हुन्थ्यो? अमेरिकामा साइकोलोजी यति बढेर जाँदैन थियो है, विकास हुँदैन थियो। राम्रो नराम्रो निक्लने भन्ने कुरो चाहिँ युनिभर्सिटी र त्यहाँ पढाउने टिचरहरूमा डिपेन्ड गर्छ, त्योभन्दा पनि बढी चाहिँ स्टुडेन्टहरूमा। नेपालमै पिएचडी गर्ने टिचरहरू थुप्रै छन् जो चाहिँ इन्टरनेसनल लेभलका छन् र इन्टरनेसनलमा अमेरिका र युरोपमा पिएचडी गर्नेहरू नेपालमा आएको उनीहरू कसैलाई पनि थाहा छैन होइन। नेपालको पिएचडी नराम्रो छ भनेर भन्नु मिल्दैन है, तर कसले पिएचडी गरेको भन्ने that's more important होइन। साइकोलोजीको पनि जुनसुकै विषयको पनि त्यही लागु हुन्छ है। अहिले झट्टै हेर्दाखेरि एन्थ्रोपोलोजी डिपार्टमेन्टले धेरै राम्रो गरेर आएको जस्तो लाग्छ मेरो आफ्नै यसो इभ्यालुएसनमा। त्यहाँका स्टुडेन्टहरू थोरै छन्, थोरै भए पनि ज्यादै मिहिनेत गर्ने टाइप प्रकारको छ। त्यो हेरिकन अरू डिपार्टमेन्ट अलिक कमै छ कि भन्ने चाहिँ साइकोलोजी जहिले पनि मिडलमा परेको, अहिलेसम्म मिडलमै छ मेन पावरको हिसाबमा हेर्दाखेरि। तर ब्राइट साइड चाहिँ के छ भनेर भन्दाखेरि अब धेरैलाई थाहा भइसक्यो मनोविज्ञानबारे र मनोसामाजिक बारे। त्यसै कारण काउन्सिलिङमा आउनेहरूको भिड चाहिँ छ है, म भिडै भन्छु। आजभन्दा 10 वर्ष अगाडि चाहिँ यस्तो अवस्था थिएन। वीरगन्जमा केही साइकोलोजिस्ट गएको थिए तालिम लिनलाई, मनोसामाजिक मनोवैज्ञानिक काउन्सिलिङहरू कुरा गर्न थालिसकेपछि ए हामीलाई त बिरामी नै सम्झेर चाहिँ दिन आए भनेर चाहिँ हल्ला गरेर साइकोलोजिस्टहरू फर्केर आए, उनीहरू तालिमै लिएन। त्यो स्थिति छैन अहिले। आजको 5 वर्षपछि अझै यो सोसल मिडियाहरूमा अथवा मिडियाहरूमा यसरी प्रकाशित हुँदै गएपछि र काउन्सिलर र साइकोलोजिस्टहरू विभिन्न ठाउँमा काम गर्दै गएपछि त्यो स्टिगमा जुन चाहिँ लागेको छ त्यो चाँडोभन्दा चाँडो हट्छ। सबैलाई आफू राम्रो हुन चाहन्छ होइन। त्यो राम्रो हुनुको लागि मानसिक रूपले, शारीरिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले काउन्सिलर र साइकोलोजिस्टहरूले गर्न सक्छन् है। किन भन्दाखेरि साइकोलोजिस्ट र काउन्सिलरहरूले सर्फेसलाई हेर्दैन है, सोर्सलाई हेर्ने गर्दछ। र सोर्स ट्रिटमेन्ट गर्दाखेरि होलिस्टिक ट्रिटमेन्ट हुने गर्दछ। त्यसको लागि चाहिँ साइकोलोजिस्ट र काउन्सिलर they are best. नेपालको परिप्रेक्ष्यमा जुन चाहिँ फ्रेगमेन्टेड भएको सोसाइटी छ, कल्चर छ, पिपलहरू छ, त्यहाँ चाहिँ होलिस्टिक एप्रोचले जाँदाखेरि चाहिँ ज्यादै राम्रो हुने गर्दछ। Let's hope for the future of psychology.
यो जुन विकासक्रम छ नि मनोविज्ञानको, यो सन्तोषजनक छ कि जुन स्पिड छ अहिले विकासक्रम, अघि तपाईँले पनि भन्नुभयो, यसलाई कसरी लिनुहुन्छ?
हजुर,
सन्तोषजनक छ कि यसको स्पिड कति छ विकासक्रमको?
कुरो के छ भनेर भन्दाखेरि हामी कति सन्तुष्ट छौँ भन्ने कुरो चाहिँ पास्टलाई हेरेर गर्छौँ है, इभ्यालुएसन चाहिँ। अब धेरै संसारको धेरै देशहरूमा साइकोलोजी चाहिँ जसरी विकास भएर गइरहेको छ त्यसलाई हेर्दाखेरि हामीलाई डिप्रेसन पनि हुनसक्छ है, तर हामीले नै हाम्रो कस्तो भइरहेको थियो र अहिले कस्तो छ भनेर भन्दाखेरि यसले चाहिँ पोजिटिभ ऊर्जा दिन्छ कि जस्तो लाग्छ मलाई। किन भन्दा यही स्पिरिटमा हामी अगाडि बढ्यौँ भने धेरै राम्रो हुन सक्ने सम्भावनाहरू छ। तर एउटै एरियामा चाहिँ लाग्नु भएन है, मल्टिपल एरियाहरू छ साइकोलोजीको, काउन्सिलिङको पनि मल्टिपल एरियाहरू छ। अर्बन बेस भएर मात्रै काम गर्नु भएन, हामी चाहिँ रुरलतिर पनि जान सक्यौँ भने स्वाभाविकै हो। 14-15% मात्रै अर्बन एरियाहरू छन् है, अरू एरिया रुरल एरिया छ। पपुलेसनको हिसाबले गर्दाखेरि पनि त्यही कुरो आउने गर्दछ। सबै जानुपर्छ भन्ने होइन, जो जानु सक्छ, जसलाई इन्ट्रेस्ट छ। कोही घरबाट बाहिर ननिक्लिने अथवा काठमाडौँ वरिपरि मात्रै घुम्नेहरू पनि हुन्छन् है, बाहिर जानु दिक्क लाग्छ भन्नेहरू पनि हुन्छ। कोही चाहिँ घरमै बसेर पनि काठमाडौँमा कति बसेर नि 5-6 महिना बाहिर गएर बस्नु पाए पनि हुन्छ, अथवा केही वर्ष बाहिर काम गर्नु पायो भने पनि अलिक चेन्ज हुन्छ भन्नेहरू पनि छन्। कस्तो मान्छेलाई कसरी समातेर कहाँ चाहिँ लान सकिन्छ, त्यति मात्रै गर्नु सक्यो भने पनि धेरै राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। Thank you Gopal.